समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामी उद्यमशीलताका कुराकानी एकपटक जोड्न चाहन्छौँ। यो प्रदेशमा एउटा उदाहरणीय रूपमा उदाउनुभएका, सरकारी जागिरीमा पनि उत्तिकै आफ्नो कार्यदक्षता प्रस्तुत गर्नुभयो र अवकाश प्राप्त भइसकेपछि अहिले उद्यमशीलतासँग जोडिनु भएको छ। आफू मात्रै उहाँ जोडिनु भएको छैन, देशभरका र देश बाहिरका कृषकहरूलाई पनि यो उद्यमशीलतासँग जोड्ने विभिन्न क्रियाकलापहरूसँग उहाँ जोडिनु भएको छ। बाहिर पनि गएर बाहिरका सिपहरूलाई यहाँ भित्र्याएर यहाँका सिपहरूलाई यहीँका फेरि छेउछाउका वा देशका विभिन्न कुना कुनामा पनि त्यो हस्तान्तरण गर्ने काम पनि गरिरहनु भएको छ। दैनन्दिन आय आर्जनमा लाग्नुपर्छ भन्ने उद्देश्यले उहाँ लागिरहेको व्यक्तित्व हो। मित्रलाल त्रिपाठीज्यूलाई आज मैले स्टुडियोमा निम्ताएको छु। रहर लाग्दो र सबैका लागि एउटा प्रेरणाको स्रोत पनि उहाँ बन्नुभएको छ। पुर्केटारीमा जो मिनरल वाटर पनि उहाँहरूले सञ्चालन गर्नुभयो, बिक्री वितरणमा ल्याउनु भयो र अर्को ड्रागन फ्रुटको फार्म पनि र त्यो विभिन्न विविधतासँगै जोडिएको फार्म पनि उहाँले सञ्चालनमा ल्याउनु भएको छ। शिक्षण सिकाइको, उद्यमशीलता सिकाइको त्यो केन्द्र पनि भएको छ भने एउटा आय आर्जनको त्यो बाटोमा पनि उहाँले त्यो बाटो अरूहरूका लागि पनि देखाइरहनु भएको छ। पछिल्ला गतिविधिहरूको बारेमा म केही चर्चा गर्छु र हामीलाई रेगुलेट गर्ने गभर्मेन्टबाट हामीले के आशा गरिरहेका छौँ ती कुराकानी म जोड्छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
र हुनुहुन्छ?
हजुर ठिक छ। हजुर
अब तपाईँको जागिरी जीवनमा पनि जहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ काम गर्दाका सूचनाहरू पनि हामीले कृषकलाई वा जनमानसमा पुर्याउने त्यो गर्थ्यौँ र अवकाश प्राप्त यो निवृत्तिभरणमा रहिरहँदा पनि तपाईँ त्यतिकै रहन सक्नु भएन, यो उद्यमशीलतासँग आर्थिक विकाससँग जोडिनु भएको छ। आफूमा मात्रै सीमित हुनु भएन कि यो ज्ञानलाई देशका कुना कुनामा वा देशका छेउछाउका सीमा पारीबाट आउनेहरूलाई वा उनीहरूले पनि त्यो सूचना माग्नेहरूलाई पनि बाँडीचुँडी गर्नुभएको छ र अझै सिप वृद्धिको लागि विभिन्न ठाउँमा विभिन्न देशमा गएर पनि त्यहाँको त्यो सिपलाई यहाँ ल्याएर पनि ज्ञानगुणका कुरा सुनाउने गर्नुभएको छ र स्वयं दैनन्दिन कुटो कोदालोमा बिताइरहनु भएको छ। ड्रागन फ्रुट अहिले एउटा रहर लाग्दो एउटा फार्म बनाउनु भएको छ। यहीँबाट सुरु गरौँ। अब त्यसमा विभिन्न प्रजातिका फ्रुट्सहरू र एउटा जैविक विविधताको केन्द्र बनाउने त्यो सोच पनि हो। यसको आवश्यकता अनुसार विस्तृतीकरण हुँदै पनि जाला। के भइरहेको छ अहिले?
अहिले अब भनिहाल्नुभयो। त्यो पहिला सर्वप्रथम त म हाम्रो अन्नपूर्ण रेडियो र एफएमलाई म हृदयदेखि नै धन्यवाद यापन गर्न चाहन्छु। र अहिले विशेष गरेर हामीले ड्रागन खेतीको बारेमा हामी जान गइरहेका छौँ। ड्रागन खेती एउटा यो चाहिँ हाम्रो देशको चाहिँ उ त होइन, यो चाहिँ मेक्सिकोबाट आएको फल हो। अहिले केही वर्षदेखि यता नेपालमा पनि प्रशस्त ठाउँहरूमा ड्रागन खेती गर्ने गरिएको छ र त्यसमा म पनि लागेँ। र मेरो आफ्नो बाँझो जग्गा थियो, बाँझो जग्गामा कृषि कर्म गरौँ भन्ने मेरो मूल नारा हो र बाँझो त्यसै नराखौँ, केही न केही कृषि कर्म गरौँ भन्ने मेरो उद्देश्य रहेको हो। र म सेवानिवृत्त भइसकेपछि र मैले त्यसमा चाहिँ आफ्नो बाँझो जग्गामा 20औँ वर्ष पहिला धान खेत थियो र 20औँ वर्ष त्यो बाँझो रह्यो र झाडी भइरह्यो र म त्यसलाई कल्टिभेट गरेर चाहिँ मतलब ड्रागन खेती गर्न सुरु गरेँ। ड्रागन खेती गर्न सुरु गर्दा यो मेरो चाहिँ ठाउँ अलिकति चिसो ठाउँ पनि हो र यो चाहिँ गर्मीमा हुने फल हो, खेती हो। तर पनि त्यहाँ चाहिँ चिसो ठाउँमा पनि भयो र त्यहाँको फल पनि चिसो ठाउँमा फल पनि स्वादिष्ट हुने रहेछ। र यो फल चाहिँ लगाउने गर्दै गर्दा यसमा चाहिँ नेपालमा त्यति धेरै ज्ञान जानकारी प्राप्त नभएको मैले महसुस गरेँ र त्यसको अध्ययनको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट अध्ययनको लागि म भियतनाम गएँ। भियतनाममा म कृषककोमा गएर कृषकलाई एउटा शुल्क तिरेर एक हप्तासम्म चाहिँ मतलब त्यहाँ भियतनाममा यो खेती कसरी गरिन्छ, यसको उत्पादन लाई के गरिन्छ र यसको के अरे उत्पादनदेखि लिएर यसको संरक्षणदेखि लिएर अनि बजारीकरणदेखि लिएर यी कुराहरूलाई अध्ययन गर्न भनेर म आफ्नै तौरले भियतनाम गएँ। र भियतनाम जाँदाखेरि मैले त्यहाँका उद्योग के अरे फर्महरू, ठुला ठुला फर्महरू हेरेँ र त्यहाँको चाहिँ खेती प्रविधि कस्तो रहेछ भनेर त्यो अध्ययन गरेँ। त्यसको अतिरिक्त यसका सह उत्पादनहरू के के हुने रहेछन् भनेर सह उत्पादन हुने 17 किसिमका उद्योगहरूमा, 17 किसिमका उद्योगहरूमा जस्तै wine, cookies, herbal tea, candy लगायतका 17 किसिमको उद्योगहरू पनि मैले त्यहाँ चाहिँ निरीक्षण गरेँ।
17 किसिमका।
र त्यहाँ चाहिँ एउटा कस्तो पनि हुने रहेछ भने अफ सिजनमा पनि फलाइने रहेछ है, जाडोको सिजनमा पनि फलाइने रहेछ।
ए
त्यो जाडोको सिजनमा फलाइने प्रविधिहरू पनि मैले आफ्नो हिसाबले अध्ययन गरेँ र उनीहरूको उत्पादन भएको चिजहरू सिधै त्यहाँ कन्सल्ट्यान्टहरू हुँदो रहेछन् अस्ट्रेलियाका, अमेरिकाका, र त्यहाँ चाहिँ सिधै उत्पादन भएको चिजहरू सिधै अब कहाँ कन्ट्याक्ट छ त्यहाँ चाहिँ सिधै लगेर बिक्री गर्ने रहेछन्। बिक्री गर्नलाई त्यति मतलब गाह्रो रहेनछ त्यहाँ।
गाह्रो छैन।
र अनि कुन उद्योगमा लाने, भनौँ न सह उत्पादन हुने ठाउँहरूमा लानेको लागि फेरि भिन्नै फर्महरू त्यसरी हुँदो रहेछ। र त्यहाँको एउटा अध्ययन गर्ने कार्य गरेँ। र यसै वर्ष करिब अब एक वर्ष अलिक पुगेको छैन र फेरि अध्ययन गर्न चाइनामा यसको खेती प्रविधि एकदम लार्ज स्केलमा चाइनामा गरिन्छ। चाइनामा खेती प्रविधि कस्तो छ भनेर म चाइना फेरि आफ्नै हिसाबले अध्ययन गर्न गएँ। त्यहाँ कृषकलाई पनि पैसा दिएँ र मिडिएटर, त्यहाँ चाइनिज भाषा चाहिँ हामीले नबुझ्ने मिडिएटरलाई पनि पैसा तिरेर एक हप्ता म चाहिँ चाइनामा स्पेसल्ली ड्रागनको चाहिँ मतलब खेती भएको ठाउँमा म चाहिँ गएँ। र मैले जहाँ चाहिँ मतलब अध्ययन गरेँ अथवा भिजिट गरेँ त्यहाँ एक ठाउँमा 700 बिघाको थियो, 700 बिघाको थियो भने अर्को ठाउँमा 1000 बिघा।
700 बिघा।
उनीहरूको भियतनामको भन्दा उनीहरूको खेती प्रविधि फेरि फरक रहेछ है। उनीहरूको खेती प्रविधि अलिक फरक रहेछ, अफ सिजनमा पनि फलाइने रहेछ। त्यहाँको खेती प्रविधि कसरी गरिन्छ भन्ने बारेमा मैले दुईवटा, विशेष गरेर दुईवटा फर्ममा, जुन एउटा 700 बिघाको थियो र अर्को 1000 बिघाको, त्यहाँ चाहिँ एक हप्ता बिताएँ र कृषकसँग मिडिएटर मार्फत अध्ययन गरेँ। र अनि त्यसरी आइसकेपछि मलाई नेपालमा पनि अघि यहाँले भनिसक्नुभयो, नेपालमा आइसकेपछि पनि धेरै कृषकहरू म चाहिँ सामाजिक सञ्जाल अन्तर्गत भियतनाम गएका, चाइना गएका अथवा थाइल्यान्ड गएका, विभिन्न देशहरूमा गएकाहरू मैले सामाजिक सञ्जालमा राखेको कारणले र धेरै कृषक साथीहरू आउनुहुन्छ, आएर फर्म हेर्नुहुन्छ होइन। मैले अहिले 150 प्रजाति पुर्याएको छु।
150 ड्रागन फ्रुटकै।
हजुर, अब यो ड्रागन फ्रुट्सकै अब खास सामान्यतया बोलीचालीको भाषामा सेतो रातो भन्ने चलन छ। सेतो रातो भनेको एउटा कलर हो, रङ हो। त्यसमा चाहिँ धेरै प्रजातिहरू हुन्छन्, जसमध्ये मसँग 150 पुगेको छ। हरेकका आफ्ना आफ्ना फ्लेभरहरू हुन्छन्, आफ्ना आफ्ना स्वादहरू हुन्छन्। अब त्यो चाहिँ मान्छेले जिउरोमा राखेर वा मात्र होइन कि मैले रेफ्र्याक्टोमिटर पनि ल्याएको छु परीक्षणको लागि। त्यो रिफ्र्याक्टोमिटरले, एउटा डिजिटल रेफ्र्याक्टोमिटरले तपाईँको त्यसको चाहिँ स्वादको अङ्क दिन्छ। त्यो अङ्कले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो चाहिँ बढी स्वादिष्ट छ भनेर। अब सामान्यतया मुखमा राख्ने बित्तिकै वा भनेर त्यो हुँदैन। अब त्यो चाहिँ सामान्य अब 13 वा 13 भन्दा तल आयो भने त्यो अलि लो अथवा पोर लेभल मानिन्छ, 14 आयो भने एभरेज लेभल, 15-16 आयो भने गुड लेभल, 17 भन्दा माथि आयो भने एक्सलेन्ट लेभल भनिन्छ। यी विभिन्न प्रजातिका आफ्ना आफ्ना स्वादहरू छन्। कोही पोर लेभलको होला, कोही चाहिँ एभरेज लेभलको होला, कोही गुड लेभलको होला, कोही एक्सलेन्ट लेभलको होला। अब हाम्रो चाहिँ मतलब जनमानसमा के छ भने अब त्यत्तिकै रातो हुने बित्तिकै एकदमै मिठो हुन्छ भन्ने होइन, रातो हुने बित्तिकै मिठो हुने र सेतो हुने बित्तिकै नमिठो भन्ने होइन। सेतोको पनि हाई ब्रिक्स भएको हुन्छ अथवा एक्सलेन्ट ब्रिक्स भएको हुन्छ। हाम्रो जनमानसमा के परेको छ भने सेतो भन्ने बित्तिकै मिठो हुँदैन भने त्यस्तो होइन। म एकदमै मेरा भिडियोहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
अब सबै फलमा चिनी हुनैपर्छ, हुन्छ नै भन्ने छैन नि।
छैन, होइन, त्यो मैले अघि पनि भने छैन।
गुलियोपन सबैमा हुन्छ भन्ने छैन, तर त्यसको महत्त्व धेरै छ।
महत्त्व यसको चाहिँ आखिरी गुलियोको लागि खाने त होइन वास्तवमा होइन।
होइन।
यसमा मैले सुनेअनुसार र भनिएअनुसार एन्टिअक्सिडेन्ट बढी हुन्छ अथवा रोगसँग लड्ने क्षमता यसको बढी हुन्छ भन्ने मैले बुझेको छु। र अनि त्यसपछि एउटा सानो बच्चाले पनि मुखमा राखिदियो भने खान्छ र एउटा ज्येष्ठ नागरिक जसको दाँत हुँदैन उहाँहरूले पनि मतलब एकदम मन पराउनुहुन्छ र स्वास्थ्यवर्धक छ भन्ने चाहिँ यो वैज्ञानिकहरूको उसमा चाहिँ मतलब प्रुफ गरिएको छ। र अहिले हाम्रो चाहिँ गण्डकी विश्वविद्यालयले, पोखरामै गण्डकी विश्वविद्यालयले एन्टिअक्सिडेन्ट कति छ भनेर परीक्षण गर्नको लागि हामीसँग सहकार्य भइरहेको छ। हाम्रो फर्ममा आएर उहाँहरूले त्यसको लागि फल होइन, त्यसको चाहिँ हाँगाहरू पनि हामीले उपलब्ध गराएका छौँ। र अर्को चाहिँ मतलब यो ऊहरू क्रिमहरू बनाउन फुलबाट सकिन्छ कि भनेर उहाँहरूले अध्ययन गर्न लागिराख्नु भएको छ। गण्डकी विश्वविद्यालयका प्राध्यापक र विद्यार्थीहरू आउनु भएर हामी कहाँ चाहिँ मतलब यी कुराहरू अहिले भइरहेका छन्। र अनि अब अघि पनि भन्नुभयो, र देश बाहिरबाट पनि विशेष गरेर दार्जिलिङबाट है, अनि यो ठाउँहरूबाट पनि कृषकहरू आउनुभएको छ। इभन the Pokhara आएको बेलामा दिल्लीबाट पनि आउनुभयो। यसरी चाहिँ एउटा यो क्षेत्रमा आफूले जानेका कुराहरू अरूलाई प्रेरणा दिन पाइएको अवस्था चाहिँ हो।
अब तपाईँले जुन भिजिट गर्नुभयो त्यहाँको भूगोल र हाम्रो नेपालको भूगोल कहाँ कहाँसम्म यसलाई चाहिँ जोड्न सकिन्छ?
राम्रो प्रश्न गर्नुभयो। भूगोलको सन्दर्भमा र यो क्लाइमेटको सन्दर्भमा अब भियतनाममा के पाएँ मैले भने त्यहाँ ट्रोपिकल क्लाइमेट रहेछ होइन। त्यहाँ चाहिँ हजुरको 20 डिग्री टेम्परेचरभन्दा बिलो कहिले पनि आउँदैन भन्ने उहाँहरूको भनाइरह्यो। म पनि यो जाडो समयमै गएको थिएँ, त्यो जाडोको फिलिङै भएन होइन। अनि त्यहाँ चाहिँ फलहरू लागिरहेको थियो। अनि त्यहाँ फल फलाउनको लागि 11 वाटको बल्ब 5-5 फिटको अन्तरमा राखिने रहेछ। राति 8 बजे बालेर बिहान 7 बजे निभाइने रहेछ है। अनि त्यसपछि 17 दिनपछि त्यहाँ फुलहरूको बडहरू भनिन्छ, ती बडहरू निस्कने र अनि 28देखि 35 दिनभित्र फल पाक्ने। तिनीहरूले चाहिँ म त्यो बेला भियतनाममा जाँदाखेरि मलाई के लाग्यो भने प्रकृतिलाई नै जितेको भन्ने मैले महसुस गरेँ। के मानेमा महसुस गरेँ भन्दाखेरि यो प्लटमा अहिले बत्ती लगाइदियो, आफूलाई कहिले फल चाहिने हो त्यतिखेर बत्ती लगायो, पाक्यो। अनि अर्को प्लटमा त्यसरी लगायो। हाम्रो चाहिँ मतलब के छ भन्दाखेरि सिजनमा मात्रै फल कुर्छौँ भने उनीहरूले आफ्नो इच्छाअनुसार कुन दिन पकाउने हो अथवा कुन समयमा कुन हप्ता पकाउने हो त्यो टाइपबाट उनीहरूले गर्दा रहेछन्। भियतनामको प्र्याक्टिस त्यो पाएँ। र म चाइनाको नानिङ सिटीमा जाँदाखेरि चाइनाको नानिङ सिटीमा फेरि के पाएँ भने त्यहाँ चाहिँ टेम्परेचर चाहिँ तल चाहिँ 4 डिग्री आउने रहेछ। भियतनाममा 20 भन्दा तल नआउने भने चाइनामा 4 डिग्री। अब तर पनि त्यहाँ पनि अफ सिजनमा फलाइने रहेछ। कसरी फलाइने रहेछ भनेर मेरो उत्सुकताको विषय रह्यो। र मैले त्यहाँ चाइनिजहरूसँग मेरो मिडिएटर मार्फत कुरा गर्दै गर्दा उनीहरूले के गर्दो रहेछ भन्दाखेरि खेती प्रणाली भियतनामको भन्दा धेरै धेरै हाई रहेछ। लेयर सिस्टममा उनीहरूले बनाउँदो रहेछ, दुईवटा लेयर, यसरी दुईवटा लेयरहरू बनाउँदो रहेछ। र तल चाहिँ विड म्याट लगाउने रहेछ। विड म्याट भनेको झार नआओस्, पानी पस्छ र झार पस्छ। 10 वर्षसम्मलाई तपाईँको बिल्कुलै त्यो विड म्याटले काम गर्ने, 10 वर्षसम्म तपाईँको त्यसको झार खप्ने र झार बिल्कुल नआउने। अनि त्यसपछि तिनीहरूले अर्को के गर्दो रहेछ भने 16 डिग्री टेम्परेचरभन्दा तल आयो भने प्लास्टिक लगाउने रहेछ, त्यो प्लास्टिकले ढाकिदिँदो रहेछ। 32 डिग्री टेम्परेचरभन्दा माथि गयो भने के गर्दो रहेछ भने कालो जाली लगाउने रहेछ, कालो जाली लगाउने रहेछ। अनि फल फलाउनलाई अफ सिजनमा फल फलाउनलाई यिनीहरूले हरेक 5-5 फिटमा चाहिँ त्यो बल्बहरू, लिडहरू भएको बल्बहरू राख्ने र तिनीहरूले चाहिँ मतलब यो एउटा फर्ममा चाहिँ रातको 12 बजीसम्म बाल्ने पाएँ, बालेको पाएँ भने अर्को फार्ममा रातभरि बालेको पाएँ। उनीहरूको आफ्नो आफ्नो चाहिँ मतलब प्र्याक्टिस रहेछ। र उनीहरूले चाहिँ फेरि फल त्यो लाइट चाहिँ फल पाकिन्जेलसम्म राख्ने। तर चाइनामा फेरि अर्को एउटा के चाहिँ पाएँ भन्दाखेरि त्यो गभर्मेन्टले सपोर्ट गर्ने रहेछ, सस्तो पनि सस्तो, धेरै सस्तो होइन। अब त्यो विड म्याट लगाउनलाई अब उनीहरूलाई 1000 बिघामा विड म्याट लगाएको छ सबै ठाउँमा।
त्यत्रो ठाउँमा।
मैले पनि त्यो चाइना गएर आएपछि मैले 6वटा लाइनमा लगाएको छु, सीमित लाइनमा त्यो ट्रायल गर्नको लागि। मैले त्यसमा चाइनाको जस्तै मेरो पनि 3 डिग्रीसम्म टेम्परेचर तल जाँदाखेरि हुन्छ भने म त्यो चाइनाको जस्तै त्यो एउटा 6वटा उसमा चाहिँ लगाउने भनेर यसमा चाहिँ एउटा हाम्रो कृषि विकास कार्यालयको प्राविधिक साथीहरूको पनि अब यो मैले चाइनामा यो गरेँ भनेपछि 6वटामा चाहिँ एउटा प्र्याक्टिस गराउन भनेर उहाँहरू बिच हाम्रो चाहिँ समझदारी पनि भएको छ। र यो 6वटामा लगाउँदा चाइना अनुसार भयो र पनि फलाउन सकियो भने यो एउटा नमुना बनाएर अरूलाई पनि अरू प्रशिक्षण दिन सकियोस् भन्ने मान्यता कृषि विकास शाखा हाम्रो काशीको पनि रहेको छ। र मैले चाहिँ मतलब त्यो टाइपबाट बनाइरहेको छु। र चाइनाको खेती प्रविधिमा लार्ज स्केलको हुने रहेछ है। अब त्यहाँ गभर्मेन्टको अब जग्गा चाहिँ अब तपाईँको मलाई एउटा के लाग्यो भने मेरो व्यक्तिगत धारणा कुनै पनि विकासको लागि जग्गा चाहिँ गभर्मेन्टको हुनुपर्ने रहेछ, लिजमा पाइने रहेछ कि। अब मलाई अब त्यहाँ गएर आइसक्यो एउटा महिलालाई ह्यान्डल गरेको 1000 बिघा त्यहाँ गएर आइसकेपछि मेरो क्षेत्रको एउटा फुर्केटारी भन्ने एरिया मैले त्यो लिजमा पाउने हो भने म मजाले चाहिँ मतलब एउटा नमुना देखाउन सक्छु भन्ने मेरो ऊ चाहिँ मतलब विश्वास चाइना गएर आइसकेपछि त्यो एउटा विश्वास वृद्धि भएको हो। र यी कुराहरू चाहिँ मतलब देशका विभिन्न ठाउँहरूबाट चाहिँ आउनुहुन्छ अथवा मेसेन्जरमा सोध्नुहुन्छ, वाट्सएपमा सोध्नुहुन्छ। मैले जे अनुभव गरेको छु र मैले जे सिकेको छु, म कृषिको विद्यार्थी होइन, तर म यसमा चाहिँ अलि गहिरिएर लागिरहेको छु,
रुचिको विषय भयो है।
रुचिको विषय भएर म यसमा अलि डिपली माइक्रो लेभलले लाग्न मेरो चाहिँ इच्छा रहेको छ र अझ यसमा चाहिँ अध्ययन गर्न लागिरहेको छु। र सम्भवतः एकपटक मलाई यो अरू एक दुईवटा देश पनि जाने सोच छ। अब यो कतिको साथ मिल्छ, एउटा लकले पनि साथ दिनुपर्छ होइन, भन्नुको मतलब समय पनि जुर्नुपर्छ, त्यो हो।
अब हामीसँग भएको भूगोललाई यो उद्यमशीलतासँग कसरी जोड्ने, हाम्रा पालिकाहरूलाई कसरी जोड्ने, हाम्रा वडाहरूलाई कसरी जोड्ने, वडा वा पालिकाका प्रतिनिधिहरू आउँछन् कि आउँदैन?
आउनुहुन्छ। दाङबाट एउटा चाहिँ वडाको सबै चाहिँ टिम नै आउनुभएको थियो, वडाध्यक्षसहित, दाङको एउटा उसबाट वडाध्यक्षसहित अनि कर्मचारीसहित अनि कृषकसहित आउनुभएको थियो। यसरी विभिन्न ठाउँबाट आउनुभएको छ। योभन्दा हाम्रो सभामुखज्यू, गण्डकी प्रदेशको सभामुखज्यूले धेरै उत्साहित गर्नुभएको छ। उहाँ कृषकहरू धेरै लिएर आउनु, उहाँ आफै पनि धेरै पटक चाहिँ मतलब निरीक्षण गर्नुभयो र उत्साह, उहाँ कृषिकै मान्छे हुनुहुँदो रहेछ र ल गर्नुपर्छ भनेर उहाँले एउटा प्रेरणा होइन, एउटा मौखिक प्रेरणा पनि अब ठुलो कुरा मानिन्छ। उहाँले मतलब साइट भिजिट गर्ने एउटा सम्माननीय जस्तो मान्छे हो, आएर चाहिँ भिजिट गर्नुभयो। योभन्दा मध्य प्रदेशको उपसभामुख आएर चाहिँ भिजिट गर्नुभयो। यस्तै चाहिँ आउनुहुन्छ। अनि उच्च पदस्थ कर्मचारीहरू, सचिवज्यूहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि चाहिँ मतलब एउटा शुभकामना दिएर जानुहुन्छ। ठिकै भएको छ।
अब हाम्रो मधेसलाई पनि यसले सहन सक्छ?
यो खेती सन्दर्भमा दुई तिनवटा कुराहरू मैले लाग्यो। जस्तो यो चाहिँ खेतीमा सरकारले पनि अलिकति सपोर्ट गर्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो सरकारले सपोर्ट गर्ने भनेको जस्तै वाइन उद्योग खोल्नु पऱ्यो भने त्यसलाई कम्प्लिकेटेड चाहिँ बनाउनु भएन। एकजना हाम्रो चाहिँ मतलब कृषकले वाइनको परीक्षण पनि गरिरहनु भएको छ होइन। अब हामी विदेशबाट वाइन ल्याउँछौँ भने नेपालमा उत्पादन किन नगर्ने, त्यसलाई उद्योग दर्ता गर्नलाई फेसिलिटेट गर्नु पऱ्यो होइन। अनि त्यस्तै क्यान्डी उद्योग दर्ता गर्ने बित्तिकै हाम्रा कम्प्लिकेटेड धेरै छन्। जस्तै मैले अघि भने एउटा उद्योग दर्ता गर्न तपाईँको 5-7वटा निकायमा जानुपर्छ, वन्डर सिस्टम छैन होइन। त्यस कारण उत्पादित वस्तु बजार गर्नको लागि एउटा बजारीकरण आफ्नो ठाउँमा छ, उत्पादित वस्तुलाई सहबजार के अरे सह उत्पादन गर्नको लागि फेसिलिटेड हुनुपर्छ। र पहिला त अब खेती गर्ने ठाउँहरू बाँझा जग्गाहरूलाई चाहिँ मतलब युटिलाइज गरेर होइन, कसैले ड्रागन गरिएला, कसैले अम्बा गरिएला, कसैले हलुवाबेद गरिएला, जहाँ जे हुन्छ है। अब बाँदर लाग्ने ठाउँमा हो भने मेकाडेमिया नट लगाउन सकिन्छ होइन। यो के प्रेरणा हुनु पऱ्यो भने गभर्मेन्टले के चाहिँ प्रेरणा दिन सक्नु पऱ्यो भने बाँझो जग्गालाई चाहिँ मतलब खेती गर्नेलाई, वास्तविक गर्नेलाई प्रोत्साहित गर्नु पऱ्यो कि प्राविधिक सेवा दिने हो अथवा चाहिँ मतलब मल बिउको व्यवस्थापन गरिदिनु पर्ने हो, यी कुराहरू गरिदिनु पऱ्यो। अब यो म त एकदमै आफ्नो इन्ट्रेस्टले म विदेशमा समेत गएर यही काम स्पेसल्ली मैले ड्रागन खेतीको लागि अध्ययनको लागि अथवा जानकारी लिनुको लागि म भियतनाम गएँ, के अरे उसमा गएँ, चाइना गएँ, आफ्नै खर्च गरेर होइन।
आफैले खर्च गरेर।
अब अमेरिकामा चाहिँ मेरो पारिवारिक चाहिँ उता भएको हुनाले त्यो ठाउँमा पनि यहाँ कसरी गरिएको छ भनेर त्यहाँ पनि पुगेँ। मेरो यो व्यक्तिगत इन्ट्रेस्ट हो होइन। तर यो लेभलमा गभर्मेन्टको तर्फबाट पनि भयो भने अब कति धेरै तपाईँ फलफुलहरू आयात हुन्छन्, विभिन्न किसिमका फलफुलहरू आयात हुन्छन् विदेशबाट। अनि ती आयात हुने फलफुलहरूलाई यी बाँझा जग्गाहरूमा लगाउन सकियो र भनौँ के अरे यो प्रतिस्थापन, फलफुललाई प्रतिस्थापन गर्न सक्यो भने हाम्रो पैसा जोगिन्छ, देशमा रोजगारी वृद्धि हुन्छ, धेरै सम्भावना छ। तर यसको लागि चाहिँ उचित व्यवस्थापन गर्न मैले चाहिँ मतलब गभर्मेन्टले पैसै दिनुपर्छ भन्ने म मान्यता राख्दिनँ, तर गभर्मेन्टले सहजीकरण गर्न सक्ने धेरै कुराहरू छन्। ती कुराहरूलाई सहजीकरण गर्यो, कृषकलाई मतलब त्यो कामतिर धेरै भुल्नु परेन भने यतातिर मतलब कृषि कर्मतिर मात्रै भुल्न सक्यो भने त राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
यो एउटा सेतो गुदी भएको हुन्छ, त्यसको बोक्रा चाहिँ कस्तो हुन्छ? एउटा रातो गुदी हुन्छ, त्यसको बोक्रा चाहिँ कस्तो हुन्छ?
हाम्रो चाहिँ भाषा चाहिँ सामान्यतया नेपालमा पनि भारतमा पनि सेतो गुदी रातो गुदी भन्ने हाम्रो चलन छ। सेतो गुदी हुँदैमा नराम्रो हुँदैन भन्ने कुरा मैले अहिले पनि भने र मेरो एउटा भिडियो पनि छ पुर्केटारी ड्रागन फ्रुट फार्म युट्युब च्यानलमा, सेतो गुदी भएको मैले वृक्ष परीक्षण गरेको छु, जसको एक्सलेन्ट छ, एक्सलेन्ट नै छ। त्यो भियतनाम चाइना भन्ने र भियतनाम व्हाइट भन्ने हो। तर हामीले त्यो एउटा सेतो गुदी हुनेलाई तपाईँको एभरेज लेभल, रातो गुदी हुनेको एभरेज लेभल दिने र सेतो गुदी हुनेलाई एक्सलेन्ट लेभलको दियौँ भने पनि मान्छेले के भनिदिन्छ भने सेतो गुदीको कम मान्छ र रातो गुदीको बढी मान्छ। तपाईँको फाइदा शरीरलाई दिने चाहिँ मतलब न्युट्रिएन्ट्सहरू दुवैमा पाइन्छ, सेतोमा पनि पाइन्छ रातोमा पनि पाइन्छ है। त्यसले गर्दाखेरि अब गुदीको कुरा गर्नु पर्दा अब सेतो गुदी रातो गुदी भनिन्छ, कालो पनि हुन्छ, ब्ल्याक अफ्रिकानिज भन्ने, पहेँलो हुन्छ आइएसआइएस भन्ने, यी कुराहरू छन्, धेरै छन्। तर चाहिँ त्यो एउटा फल खाने भनेको स्वस्थ बन्नलाई हो, न्युट्रिएन्ट्स लिनलाई हो, त्यस कारण जुनसुकै खान सकिन्छ। यसमा चाहिँ यो सेतो यो रातो भन्ने कुराहरू यो प्राविधिक हिसाबले पनि र अनि यो स्वादीय हिसाबले पनि उफिन।
उनीहरूको भेराइटिज अनुसारको गुण, आफ्नो गुण छ।
आफ्ना आफ्ना फ्लेभर छन्, आफ्ना आफ्ना गुणहरू छन्। अनि वृक्षहरू अथवा स्वादिलोपनहरू हरेक प्रजातिका आफ्ना आफ्नो टाइपका छन्।
अब हामीले लाभ कतिको लिन सकेका छौँ त्यसोबाट?
यो खेतीबाट लाभ भनेको तेस्रो वर्षबाट सुरु हुन्छ। मेरो यो त्यो चिसो ठाउँ भयो भने मैले स्टेप स्टेप लगाइरहेको छु र यसपटक पनि अलिकति लगाइरहेको छु। यो अरू खेतीभन्दा धान मकै कोदोभन्दा 10 गुणा बढी फाइदा हुन्छ ल, यसै बुझौँ, 10 गुणा बढी फाइदा हुन्छ। र यसको मूल्य चाहिँ अहिले बजार भाउ भन्दा सामान्यतया हरेक नागरिक, अरू फलफुल खान सक्ने नागरिकले यो किन्न सक्ने बनाउनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो भयो भने अहिले वृद्धि पनि भएको छ, मान्छेहरूले यसलाई खाने प्र्याक्टिस पनि बढी भएको छ, विशेष गरेर बच्चाहरूलाई खुवाउने अनि वृद्धलाई खुवाउने बिरामीलाई खुवाउने पनि वृद्धि पनि हुँदै गइरहेको छ। र यसमा चाहिँ प्रशस्त न्युट्रिएन्ट्सहरू छ भन्ने चाहिँ जानकारहरू बताउनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ वृद्धि हुने क्रममा छ र यो लगाउँदा राम्रो हुन्छ। म त त्यो भन्छु कि के अरे बाँझो जग्गामा कृषि कर्म गरौँ। म ठ्याक्कै यसैलाई मात्रै पनि भन्दिनँ, ठाउँ अनुसार यो गर्मी ठाउँमा हुने हो, चिसो ठाउँमा भन्दा गर्मी ठाउँ सामान्यतया यो 1200 को हाइटमा पनि भएको छ, म्याग्दीसम्म भएको छ है, त्योभन्दा माथि चाहिँ हुँदैन।
नेपालको मध्य पहाडसम्म यसलाई यो सुहाउँछ।
मध्य पहाडसम्म हुन्छ। 70 हाम्रो झापाकोतिर एकदमै बढी सुरुबाट सुरु भएर 1200सम्म छ। एउटा के भन्छ भने तल्लो बेल्टमा भएको अलिकति हल्का खल्लो हुन्छ भने पहाडी बेल्टमा भएको अलिकति त्यो हाम्रो चाहिँ चिसो पानीमा उत्पादन भएको भन्ने चलन छ, त्यो चाहिँ हुने रहेछ भन्ने मैले मेरो बुझाइ हो। र उत्पादन तराईमा धेरै हुन्छ, पहाडमा अलिक उत्पादन कम हुन्छ, त्यो हो।
अब तपाईँले स्वयं नै त्यसबाट लाभ लिन सकिरहनु भएको छ वा त्यसको खपत कसरी गराइरहनु?
मेरो अब मेरो त्यो बाँझो रहेको जग्गामा होइन, अब त्यति रहेको जग्गामा मैले चाहिँ त्यसबाट चाहिँ लाभ लिएको छु। त्यत्तिकै लाभ अब धान खेत गरेको भए पनि अन्य खेतीभन्दा 10 गुणा बढी फाइदा हुन्छ भने मेरो त त्यो घाँसै मात्रै भएको थियो, त्यसमा त लाभ नै भइरहेछ।
त्यो बिक्री नहुने भन्ने छैन होइन?
हजुर, मैले फेरि एउटा अर्को मोडल अपनाएको छु।
बिक्री नहोला भन्ने छैन।
मैले जहाँ विदेश जाँदा अस्ट्रेलिया अमेरिका जाँदाखेरि मैले फार्ममा गएर फल आफै टिपेर खरिद गरेर लाने, त्यहाँ त खाने पनि अलिकति यति डलर तिरेपछि खाने पनि छुट छ। त्यो चाहिँ खाने छुट चाहिँ अब हामीले टिपेर ल्याएर ग्राहकलाई टेस्ट त सामान्यतया गराइएको होला, गराइन्छ। अनि आफ्नै हातले टिप्ने कि आफ्नै हातले टिप्ने र खरिद गरेर लाने बनाउँदाखेरि धेरै मान्छेहरू आकर्षित हुनुहुन्छ।
आफैले।
इभन त हाम्रो गण्डकी प्रदेशको एउटा मन्त्रालयको सचिवज्यू जानुभएको थियो र उहाँले पनि आफ्नै यस्तो छ भनेपछि उहाँले नि हातले टिपेर जानुभयो। एउटा 12औँ तहको डाक्टर साहब पनि जानुभएको थियो, उहाँले पनि आफैले टिप्नुभयो। र एउटा रमाइलो चाहिँ फिलिङ हुँदो रहेछ कि मान्छेले त्यो मोनोटोनस बजारको मोनोटोनसबाट अनि गएर एउटा कर्नर जस्तो छ, जङ्गलको आड छ होइन, शान्त छ, आनन्द छ, चिसो हावा चल्छ र त्यहाँ गएर अनि आफै फल टिपेर लाने चाहिँ व्यवस्था गरेको कारणले आफैले टिप्ने खरिद गर्ने लाने बनाएको कारणले मलाई चाहिँ मतलब बजारको अहिलेसम्म समस्या भएको छैन र त्यहीँबाट नै उत्पादन बिक्री भइरहेको छ। अब फेरि के हुने भयो भन्दाखेरि एकछिन पनि बासी हुने भएन कि, त्यसले गर्दाखेरि त्यहीँ आउनुहुन्छ, कस्टमरहरू त्यहीँ आउनुहुन्छ, खरिद गर्नुहुन्छ, लानुहुन्छ।
अरू त्योसँगै के जोड्नु भएको छ?
खासमा चाहिँ मेरो त्यो एउटा मेन हबी भनेको त्यही ड्रागन खेती नै हो। र अर्को चाहिँ एउटा महसुस एउटा के गरेँ भने एग्रो टुरिज्मको हिसाबले विकास गर्ने जस्तो फिलिङ भयो र त्यो हाम्रो पहाडै पहाडले वरिपरि चाहिँ मतलब घेरिएको छ। अनि त्यहाँ मैले एयरबिएनबी भन्ने एउटा बिल्डिङ तयार गर्दैछु, जसमा चाहिँ मान्छेहरू खरिद के अरे अनलाइनमा बुक गर्छ अनि आएर रिसर्चर हुनसक्छ, प्रोफेसर हुनसक्ला, कोही हुनसक्ला अथवा ग्रुपमा साथीभाइ हुनसक्ला, परिवारसहित हुनसक्ला, त्यहाँ गएर त्यो फलहरूको चाहिँ आनन्द लिने, टिप्ने, खाने र त्यहीँ बस्ने, एउटा निश्चित शुल्क तिरेर त्यहीँ बस्ने भनेर एउटा एयरबिएनबीको अवधारणा ल्याएको छु र अहिले सुरु पनि गरिरहेको छु। मेन चाहिँ म अस्ट्रेलियामा बस्दाखेरि जाँदाखेरि त्यहाँ चाहिँ ब्लू माउन्टेन भनेर वरिपरि पहाड छ कि जङ्गल छ, पहाड छ, ब्लू माउन्टेन भनेर त्यहाँ चाहिँ मतलब टुरिस्टहरू निकै जाने। हामी पनि गइयो, हामी बच्चा बच्चीसहित गइयो। जाँदाखेरि त्यो केही पनि छैन त्यसको उसमा त हाम्रो यो फुर्केटारी, तिब्रेकोट अथवा यी काउका डाँडा यी भने त यी चाहिँ मतलब एकदमै राम्रा छन्। अनि त्यस्तो ठाउँमा गइयो अनि जाँदाखेरि यो हेर्नलाई पनि मतलब आकर्षक छ हाम्रो चाहिँ फुर्केटारी, जहाँ हाम्रो चाहिँ मतलब ड्रागन फार्म छ। अनि त्यसपछि यसलाई एयरबिएनबी बनाउनु पऱ्यो भन्ने उद्देश्यले मैले अहिले सुरु गरेको छु। सम्भवतः अब यो चाहिँ अर्को अङ्ग्रेजी महिनामा ओपनिङ गर्ने लक्ष्य हो। हेरौँ, काम अलिकति यो काम गर्दा अलिक ढिलो पनि हुने रहेछ निर्माणको काम। ओपनिङ चाहिँ 27 जनवरी 27सम्ममा गर्ने कि भन्ने उद्देश्य रहेको हो। यो चाहिँ एग्रो टुरिज्मको विकास र फलफुल खेती अनि त्यसमा एग्रो टुरिज्म विकास हो। अलिकति केही अवकाडोहरू पनि छ। अब मेरो चाहिँ आफ्नो जग्गामा मैले अब अलिकति बाँझो भएका जग्गाहरू क्रमशः त्यसलाई खेतीयोग्य बनाउँदै गइरहेको छु। त्योभन्दा पहिला अलिकति एक ठाउँमा धान रोप्न सुरु गरेँ। यसपटक चाहिँ मैले ब्लुबेरी खेती गर्ने भनेर सोच बनाएको थिएँ, केही बिरुवाहरू ल्याएको। त्यो ब्लुबेरी अलिकति सोफिस्टिकेटेड हुँदो रहेछ, त्यसलाई त्यो खेती गर्नलाई 1500 स्टिकहरू लिएर आएको, त्यो अहिले सबै बिग्रियो। अहिले फेरि बिउहरू जर्मिनेसन गराउन लिएर आइरहेको छु। युएसबाट पनि ल्याएको छु। एकजना साथी बेलायतबाट, उहाँलाई पनि सम्झाउँछु, बेलायतबाट पनि ल्याइदिनु भएको छ, ल तपाईँ इन्ट्रेस्टेड भएको हुनाले भनेर अब त्यो बिउ ल्याएको छु। अब त्यसको कस्तो हुन्छ थाहा छैन। ब्लुबेरी फेरि भिन्नै फर्म। यो ब्लुबेरी कस्तो भन्दाखेरि नेपालमा सामान्यतया दुई चार बोट लगाएको अब छतमा लगाएको पाइएछ, फर्मको लेभलमा देखिएको छैन। यो पनि असाध्यै एन्टिअक्सिडेन्ट बढी भएको फल र मैले अस्ट्रेलिया जाँदा खाएँ, असाध्यै महँगो रहेछ कि। अनि त्यो हुँदै गर्दा फेरि यहाँ चाहिँ हाम्रो पोखरामा पनि हाम्रो यो सब्जी मन्डी फलफुलहरूमा सोधेको त्यहाँ देखेँ, अनि सानो प्याकेट देखेँ, 125 ग्रामको देखेँ। अनि कति पैसा भन्दा 600 भने मैले, 600 भने 125 ग्रामलाई भने तपाईँ 4000 4500 5000 त बिक्ने हुने रहेछ।
600।
अब यहाँ हुन्छ कि हुँदैन भनेर मैले त्यसको लागि परीक्षण एउटा जग्गा तयारी गरिरहेको छु। त्यो बिहान तयार नभएको हुनाले अहिले त्यहाँ धान खेत लगाएँ। त्यो 20 वर्षसम्म त्यहाँ धान त्यो चाहिँ मतलब खेत बाँझो थियो, अहिले धान लगाइदिएको छु। अब त्यसलाई चाहिँ मेरो उद्देश्य गर्ने हो। अब पिएच पनि गर्न पिएच मिटर पनि ल्याएको छु। 4.5देखि 5.5 त्यसलाई चाहिँ पिएच चाहिन्छ, अलि अम्लीय चाहिँ माटो चाहिन्छ। करिब करिब 5.5 चाहिँ को पिएच भएको छ। मैले आफूले डिजिटल ऊ पनि ल्याएको छु। खेती गर्ने भएपछि हरेक कुराहरूमा जानकारी राख्नु पऱ्यो होइन। माटोको पिएच नमिल्यो भने फेरि खेती पनि राम्रो हुँदैन भन्ने हिसाबले चाहिँ त्यो ल्याएको छु। ब्लुबेरी पनि मेरो उद्देश्य रहेको छ। अब हेरौँ, विधि त्यसलाई चाहिँ बिरुवाको म्यानेज गर्नलाई अलिकति गाह्रो भइरहेछ।
यो अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। पानी चाहिँ के भइरहेको छ?
राम्रो कुरा, मैले जहिले पनि यो पानी त सम्झनै पर्छ। पानी हाम्रो चाहिँ फुर्केटारी एक्वेफेयर भन्ने ठाउँको पानीको नाम हो। त्यो चाहिँ जङ्गलको पहराबाट निक्लेको हो। त्यसको नामाकरण किन गरियो भने फुर्केटारी भने प्रपरली त्यो ठाउँको नाउँ र एक्वेफेयर भनेको हार्ड रकबाट निक्लेको पानी, हार्ड रकबाटै निक्लेको हो। अनि त्यो पानी चाहिँ हामीले बजारीकरण गर्न अहिले लोकल मार्केटमा गरेका छौँ। माग चाहिँ मतलब यो विदेश पनि भइरहेको छ। त्यसको विदेशमा गरिरहनलाई अलिकति त्यसलाई अपग्रेड गर्नुपर्ने अवस्था हो। यो फेरि फुर्केटारी सामुदायिक वनभित्रका हामी उपभोक्ताहरू, हामी सक्रिय रूपमा हामी लागे पनि हामी सबै उपभोक्ताहरूको परिश्रम हो त्यो। र यसको पानीको स्ट्यान्डर्ड असाध्यै राम्रो छ। 8.31सम्म यसको पिएच रहेको छ। म विदेशतिर जाँदा फेरि आफू पानीमा पनि उयो गरिरहेको हुनाले हेर्ने गर्छु। हाम्रो पानी बराबरको पानी चाहिँ अरूमा दिनु 7, 7.5, 6, 6.5 त्यो छ पिएचहरू भने हाम्रो 8.31सम्म दिएको रहेको छ। र त्यो पानी विदेशबाट काठमाडौँका होटलहरूमा आउँछ कि हामीले चाहिँ मतलब हाम्रै पानी, अब त्यो लेभलको पानी हाम्रै पानी, अब यसलाई अलिकति बजारीकरण गर्नु अहिले लोकल मार्केटमै हामीले उयो गरिरहेका छौँ, पुऱ्याइरहेका छौँ। अब एउटा त फेरि यहाँको पानी भनेको लोकलले नै पाउनुपर्छ भन्ने पनि उद्देश्य हो। अब एकजना आउनुभएको थियो, तपाईँको सबै उत्पादन हामी लान्छौँ, दुबई लान्छौँ भन्नुभएको थियो। सबै उत्पादन दुबई लान पनि अब हामीले चाहिँ दिइरहेका छैनौँ। हामीले त्यो किनभने हामी आफैले पनि त खानु पऱ्यो। सम्भवतः पानी उत्पादन गरेर हाम्रो चाहिँ फुर्केटारी सामुदायिक वन उपभोक्ता समूहभित्रका उपभोक्ताहरूलाई हामी निःशुल्क प्रशोधित पानी दिन्छौँ, खुवाउँछौँ है।
सबै
यो सम्भवतः नेपालमै पहिलो होला।
सबैले।
हाम्रो चाहिँ उपभोक्ताहरूलाई, फुर्केटारी सामुदायिक वनभित्रका उपभोक्ताहरूलाई हामीले निःशुल्क पानी उपलब्ध गराउँछौँ। ठिकै छ। अहिले यो हाम्रो उसका धेरै कार्यालयहरूमा, मन्त्रालयहरूमा पानी जान्छ, बजारमा जान्छ, पानीको स्वाद राम्रो छ। एउटा चाहिँ यो बजार अहिले के समस्या भइरहेको छ भने बजारमा पानीहरू बोरिङका पानीहरू धेरै छन् र सस्तोमा पनि दिन्छन्। हाम्रो चाहिँ सस्तो दिइरहँदा हामीले के छ भने हाम्रो सिस्टम भनेको अफिसियल सिस्टम छ पुरा चाहिँ, मतलब पैसा आम्दानी जम्मा भयो भने पनि हामी ब्याङ्क जम्मा नगरिकन खर्च गर्दैनौँ होइन। खर्च गर्दाखेरि पनि क्यासबाट गर्दैनौँ, जम्मै चेकबाट ब्याङ्क मार्फत गर्छौँ। अलिकति फरक छ। हाम्रो अपरेटिङ कस्ट बढी हुन्छ, किनभने हाम्रो स्टाफहरू अहिले 19 जना कर्मचारीहरूलाई हामी चाहिँ जागिर दिएका छौँ होइन। एउटा समूहले त्यो भनेको अब राम्रै कुरा हो। यी कुराहरू छ, पानी राम्रो भइरहेको छ।
हस्, आगामी दिनमा पनि हामी यो उद्यमशीलताका कुराकानीहरूलाई जोड्नेछौँ। फुर्केटारी ड्रागन फ्रुट्सको यो फार्म र पानीसँगै जोडिएका कुराकानीहरू र सिप अनि सिप हस्तान्तरणका कुराकानीहरू, सिप सिकाइका कुराकानीहरू आजको यो श्रृङ्खलामा जोडिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ धेरै हाम्रो शुभकामना दिइरहनु भएको छ हाम्रो सल्यानी सरले र अन्नपूर्ण एफएमले। हाम्रो भेटघाट चाहिँ प्रायः चाहिँ भइरहेको हुन्छ। धेरै धेरै धन्यवाद र धेरै धेरै फुर्केटारी सामुदायिक वन तर्फबाट, फुर्केटारी एक्वेफेयर पानीको तर्फबाट र फुर्केटारी ड्रागन फ्रुट्स फार्मको तर्फबाट म चाहिँ आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मित्रलाल त्रिपाठीज्यू, हामीसँग कुराकानी गर्दै अर्को श्रृङ्खलामा म अर्जु प्यारी भेट्छु। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहुन्। नमस्कार।
93.4.